है। सक्कल बमोजिमको नक्कल फोटोकपी दुरुस्तै हुन्छ हुँदैन? स्वर्गीयसँग मिल्नुपर्छ हाम्रो सेवकाई। अहिले परमेश्वरको राज्यको नमुनाको सेवा गर्दैछौँ है हामीले। यो धर्मको सेवा गरेको होइन, रीतिको सेवा गरेको होइन, यो खाल र त्यो खाल, यो जुन र त्यो जुन हाम्रो यस्तै हो भन्ने कुरा छैन। स्वर्गीयसँग सम्बन्धित सेवाको हो। पश्चाताप गर्ने र बनिने, काटिने, छाटिने, ठिकठाक हुने, क्लियर गर्ने चाहिँ यतिखेरै हो। मृत्युपछि जुन न्यायको ढोका छ नि अन्तिममा, त्यहाँ पक्राउ पर्यो भने चाहिँ के फाइदा? पश्चाताप गर्ने मौका हुन्छ? अब म सुध्रिन्छु, एकचोटि जन्म दिनुहोस् भनेर हुन्छ? हुँदैन। आज छोराछोरी भएर पनि, विश्वासी भएर पनि, जानी बुझिकन भए तापनि अपराध र पाप गरेर भित्री त्यो प्रकारको खेल खेल्दैछन्, त्यो चाहिँ सेवा कस्तो हो? परमप्रभुको सामुन्नेमा त्यो आत्मघाती सेवा भन्छ है। हेर्नुहोस् त, ठुलो ठुलो कुरा प्रभुले खोज्दैन। लु पढ्नुहोस् त लु।
छोराले आफ्ना बुबालाई र दासले आफ्ना मालिकलाई आदर गर्छ।
छोराले आफ्नो बाउलाई र दासले आफ्नो मालिकलाई आदर गर्छ।
तब म चाहिँ बुबा हुँ भने मेरो आदर खोइ,
के भन्यो? म बाउ हो भने मेरो आदर खोइ प्रभुले खोज्छ।
आदर खोइ कहाँ छ?
कहाँ छ?
अनि म चाहिँ
आज तपाईको मनलाई, तपाईको हृदयलाई, व्यक्ति व्यक्तिलाई प्रभुले भन्दैछन्, म तिम्रो बाउ हो भनेर तिमीले मुखले भन्छौ, हे पिता परमेश्वर भनेर प्रार्थना गर्छौ, हे बाउ भन्छौ भने बाउलाई गर्ने आदर खोइ त, बाउलाई गर्ने सम्मान खोइ त? तिमी त एउटा आत्माघाती खेल खेल्दैछौ है। त्यो युकेको भर्ती पहिलोचोटि ट्राई गर्यो, कसले भनेछ तपाईँको नानी फिक्स हुन्छ लाग्छ, यसो यसो गरेर अनि 10 लाख पैसा कि 8 लाख पैसा कति माग्यो अरे। अनि बाबुआमाले भनेछ दिउँ होला हौ, 8-10 लाख त के हो त, उनीहरू पनि अलि हुने खाने नै हो भनेपछि त्यो केटाले मानेन, त्यसरी हुँदैन बाबु, 8 लाख 10 लाख कुरा छैन, 5 लाख 2 लाख पनि नदिनु। त्यो केटाले भने किन हौ अनि भर्ती लाग्छ 1 महिना 2 महिना हुस्किहाल्छ, 1 2 त्यो 10 लाख कति हो त युकेमा लाग्ने। त्यो भाग कसैको थियो होला नि, मैले पैसा तिरेर गएँ भने त अर्काको भाग मैले खोसेको भएन। खोइ हाम्रो इमान्दारी, लागे लाग्छ नलागे लाग्दैन, अर्कोचोटि ट्राई गर्नु हो, मेरो अर्कोचोटि मेरो उमेर छ भन्ने अर्कोचोटि उमेर ट्राई गर्यो, पैसा बिना सट्टा लागेर गयो। पहिलाचोटि पनि जान्थ्यो, तर के भएर चाहिँ पैसा तिरेर जान्थ्यो। तर पैसा तिरेर गएको त त्यो ठाउँमा त अर्काको भाग खोसेर गएको हो नि त। तर त्यो केटाले आफ्नो इमान्दारीपनालाई ए दिउँ दिउँ बाबु 5-7 लाख दिँदा केही हुँदैन भनेन उसले। इमान्दार मान्छे बरु ठगिनु, बाइबलमा त्यसै भने, बरु लुटिनु, बरु गरिब हुनु, बरु 2-4 पैसा आफ्नो खाओस्, अरूलाई कहिल्यै पनि नठग्नु। त्यो चाहिँ सबैभन्दा बाठो हो, त्यो चाहिँ सबैभन्दा बुद्धिमान मान्छे हो। छोराछोरीको लागि पनि तपाईँले आफ्नो इमान्दारीपना, आफ्नो भलाद्मीपनालाई, आफ्नो गम्भीरपनालाई तपाईँले जोगाएर राख्नुहोस्, आफ्नो भक्तिपनालाई। तपाईँको आशिष छोराछोरीमा सर्दै जान्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
दोस्रो कोरिन्थी 6 अध्यायको 18 पद ल पढौँ, 18 पद पढिदिनुहोस्।
अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
म तिमीहरूका पिता हुनेछु। अब हेर्नुहोस्, हामी छोराछोरीहरू हौँ। अब हामी सबैजना परमेश्वरका छोराछोरी हौँ। र पनि आज कतिजनाले किन छोराछोरीले गरे झैँ परमेश्वरलाई आदर गरिरहेको छैन? म तिमीहरूको पिता हो भने मलाई खोइ आदर भनेर प्रभुले आदर खोज्नुहुन्छ। मलाई आदर गर्नेलाई म आदरै गर्छु भनेर लेखेको पनि छ, सबैलाई त्यो पद थाहा पनि छ। यस कारण गर्दाखेरि आज परमेश्वरलाई हाम्रो हृदयको भक्ति, हृदयबाट प्रभुलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, निष्खोट विश्वासको सहित प्रभुलाई आदर गर्नुपर्छ। आज हामी पर्दा पछाडिको विश्वासी भएर कोही देखिने पनि हुनुपर्छ, होइन? एउटा ठुलो घर छ, राम्रो बनावट छ, दामी सेवा घर बनाइदियो भने मान्छेले यत्तिकै फोटो खिच्छ, क्लिक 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 खिच्छ। राम्रो राम्रो घर हो भने कति राम्रो हो भनेर घरको फोटो खिच्छ। तर त्यो घरको बनावट खिच्छ, रङ हेर्छ, होइन, सबै कुरा खिचेर लान्छ, देखाउँछ। अब त्यो बिल्डिङलाई थाम्ने, त्यो ठुलो घरलाई राम्रो सधैँभरि राखिराख्ने त्यो ठुलो ठुलो पिलर छ भित्र, होइन, पिलर छ। पिलरभित्र पिलरलाई पनि सबै रङले होइन बाहिरबाट ढाकेको हुन्छ, चिटिक्क पारेको हुन्छ विभिन्न प्रकारको रङ रोगन लगाएर। अनि त्यो पिलरभित्र सिमेन्ट छ, बालुवा छ, अनि त्यो भित्र अझै के छ, ठुलो रड पनि छ। त्यो रड चाहिँ देख्दैन है, रडको फोटो कसैले पनि खिच्दैन, रड कत्रो लगाएको छ सोध्दैनन् पनि है, कति इन्ची हो के हो सोध्दैन, थाहै हुँदैन। खालि त्यो घरको बनावट, त्यस घरको सुन्दरता, त्यो घरको राम्रो फोटो मात्रै मान्छेले देख्छ, बाहिरी रङ मात्रै देख्छ। अर्थात् भन्नुको अर्थ कुनै पनि मण्डलीलाई चिन्ने भनेको चाहिँ अगाडि आउने मान्छेलाई चिन्छ, सेवामा हिँडिराख्ने मान्छेलाई चिन्छ। त्यहाँको दाजुभाइ दिदीबहिनीहरू जो अलिकति वरपर हिँड्छन्, बोलचाल गर्छन्, वचनहरू दिन्छन्, गीत गाउँछन्, तिनीहरूलाई चिनेको हुन्छ। तर त्यहाँ भएका सिधा सोझो विश्वासी दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, वृद्ध बडाहरूलाई, कुनामा बसेर प्रार्थना गर्ने मण्डलीको लागि, जवान छोराछोरीको लागि प्रार्थना गर्ने, सेवक सेवकहरूको लागि प्रार्थना गरिदिने, वचन ल्याउनेहरूको लागि प्रार्थना गरिदिने बुढाबुढी बोजूहरू हुनुहुन्छ। उहाँले पढ्नु जान्नुहुन्न है, उहाँले है वृद्धहरू हुनुहुन्छ, पढ्न जान्नुहुन्न, तर उहाँको विश्वास र भक्तिले चाहिँ आज त्यो मण्डली थामिरहेको हुन्छ है। बिल्डिङ घरको ठुलो ठुलो रड जस्तो, रड देख्दैन नि, त्यो पिलरभित्रको रड कसले थाहा हुन्छ? यस कारण त्यो चाहिँ लुकेको विश्वासीहरू वृद्ध बढीहरू हुनुहुन्छ, बिचरा उहाँहरूले प्रभुको निम्ति प्रार्थना गरिदिनुहुन्छ, बडाहरूले प्रार्थना गरिदिनुहुन्छ। सोझो सिधा प्रभुसँग उनीहरूको आत्मिक सम्बन्ध हुन्छ। उनीहरूको चुदुर बुदुर हुँदैन, लप्पन छप्पन हुँदैन, छट्टाइ पट्टाइ हुँदैन, कहाँ कहाँ के के कमाउँ कसो गरौँ भन्ने हुँदैन। खालि प्रभुसँग आफ्नो सिधा विश्वासमा प्रभुसँग प्रार्थना गरिरहेको हुन्छ। उहाँहरू चाहिँ कस्तो हो भन्दा पिल्लरभित्रको रड जस्तो हो। एक दिन तिनीहरू परमेश्वरको सामनेमा इनामको योग्य त्यतिखेर देखिन्छ। जसरी अरमथ्यका युसुफ कहीँ देखिँदैन र अन्तिममा गएर प्रभु येशू मसीहको होइन पिलातसलाई त्यो डेड बडी माग्ने अरमथ्यका युसुफ भए। उहाँले आफ्नो चिहानमा प्रभु येशू मसीहलाई राखे। हेर्नुहोस् त, लाजरसले कहाँ कहाँ के के गरेको देख्दैनौँ। हेर्नुहोस् त, भित्री उसले कति सेवा गरेको थियो प्रभुको महिमाको लागि, कहीँ देखिएन। तर एक दिन प्रभुको सामनेमा पास भएर अगाडि बढ्दा पो देख्यो। हो, एउटा सधैँ मैले भन्थेँ, पहिला स्कुलमा पढ्दा अलिअलि पढ्दाखेरि एउटा साथी थियो मान्दोज भन्ने, साह्रै पढ्ने। स्कुलमा अब हामी चाहिँ टिफिन कतिखेर हुन्छ र बाहिर फुटबल खेल्ने, गुच्चा खेल्ने, डन्डीबियो खेल्ने हुन्छ धुनमा, अघि नै टिम बनाएको हुन्छ क्लासमै होइन, त यतापट्टि, त यतापट्टि, यतिपट्टि भनेर होइन। अब स्कुलमा चाहिँ अब मजाको प्लास्टिकको बलहरू ल्याएर राखेको हुन्छौँ मुनि मुनि, अनि खेल्ने, कति कति रुपियाँमा खेल्ने, त्यस्तो हुन्छ। त्यो एउटा साथी थियो नखेल्ने हो, पढेको पढेकै पढेको पढेकै गाउँमा। अनि यसो खेल्नु जाँदाखेरि ग्राउन्डतिर फाल्तु स्कुल छुट्टी भयो भने खेल्दा पनि नखेल्ने, उता किताबै बोकेर पढ्ने, गोठालोमा पनि पढेको पढेकै, छुट्टी हुँदा टिफिनमा पढ्ने पढेको पढेकै, गोठालो हुँदा पनि पढेको पढेकै, बाटोमा हिँड्दा पनि पढेको पढेकै। साह्रै पढ्थ्यो उसले चाहिँ, साह्रै पढ्थ्यो, पढ्नुपर्छ यसरी हुँदैन उसले भन्थ्यो। भरे त्यो मान्छे 6 कक्षामा 3 वर्ष फेल भयो हो, त्यहीँ पढ्नु पनि छोड्यो उसले। हो, अर्थात् के भनेको म बुझ्नुभयो नि, के गर्नु त, भक्कु पढ्नुपर्छ गर्नुपर्छ भने चाहिँ ऊ चाहिँ हो, तर फेल मात्रै हुने, फेल मात्रै, 3 खेप फेल भएपछि पढ्दिनँ भनेर छोडेन उसले चाहिँ। कोही कोही चाहिँ त्यस्तो हुन्छ। रिजल्ट हो नि सबैभन्दा ठुलो चाहिँ होइन। लाजरसको रिजल्ट चाहिँ कस्तो भयो? पहिला सबै केही थिएन, रिजल्ट हेर्छ, थाहा हुन्छ आफूलाई पनि, भित्र तपाईँलाई पनि थाहा हुन्छ केही मात्रामा त। यस कारण पावलले भन्छ म ढुक्क छु, म ढुक्क छु, म निश्चयता छु, निश्चयता छु भनिराख्छ बारम्बार। त्यो तपाईँ र मलाई पनि थाहा हुन्छ होइन। पहिले एसएलसीको परीक्षा दिइसकेर एउटा घरमा भिजिट गएको थियौँ, अनि उसको आमाले भन्यो, त्यो बहिनीले भन्यो, दाजु यसपालि मेरो नानीले एसएलसी दिएको होइन, त्यहाँदेखि पछाडि चल्दै एसी हुन थाल्यो, अब रिजल्ट आउन आँटेको छ, प्रार्थना गरिदिनुहोस् है राम्रो होस् भनेर भन्यो। हुन्छ भने।
अनि ल प्रार्थना गर्ने बेलामा खोइ त अनि नानी चाहिँ ऊ त भित्र छ, बोलाउ न, बोला, नानी आऊ भने, आइ फल्ना आइज भने आयो। अब यसपालि रिजल्ट आउँदै रहेछ, एसएलसी लेखेको रहेछौ, राम्रो आउँछ होला नि, कस्तो पास त हुन्छ होला नि मैले भने। अनि भन्दाखेरि अङ्कल पनि नजिस्किनुहोस् न, रेला नगर्नुहोस् न, के को पासको कुरा, के को पासको कुरा, साह्रै बिग्रेछ भने फर्स्ट डिभिजन हो। उसले भन्यो साह्रै बिग्रेछ भने फर्स्ट डिभिजन हो, नत्र भने त कहाँ उत्कृष्ट हुन्छ नि म त, होइन, डिस्टिङसन आउँछ भन्यो उसले। साँच्चै नै पछि ल्याएको, अब पछाडि फेरि अब रिजल्ट आइसकेर एकचोटि भेट्दा कति आयो के भयो भन्दाखेरि 80 कटाएछ। अर्थात् उसलाई के हुन्छ थाहा हुन्छ, मैले यति लेखेको छु भन्ने थाहा हुन्छ। साह्रै बिग्रियो भने भएन, कतै केही मिस्टेक भएन भने फर्स्ट डिभिजन भन्थ्यो नि, थाहा हुँदो रहेछ। भने पावलले जानुभन्दा पहिला के भन्थ्यो, म ढुक्क छु, निश्चय छु, पक्का छ मलाई। यो हिसाबमा चाहिँ हाम्रो विश्वासको आधारमा, हाम्रो सेवा गरेको आधारमा, हाम्रो हृदयको विवेक कतिको क्लियर छ त्यो आधारमा हामीले भन्न सक्नुपर्छ है। यो चाहिँ रिजल्ट हो, मैले भनेको नि रिजल्ट अगाडि कस्तो आउँछ त हाम्रो, होइन। त्यो दिनमा अहिले भयङ्कर गर्ने गेट बन्द हुने हो कि, जस्तै हामीले कहिले हेऱ्यौँ होइन गेटको विषयमा, ढोका बन्द भयो भने के फाइदा हो अन्तिम ढोकामा चाहिँ, होइन। खाएको थियौँ तपाईँसँग, बसेको थियौँ, पिएको थियौँ, तपाईँले शिक्षा दिनुहुन्थ्यो, कसरी चिन्नुहुन्न भनेर बाहिरबाट कराउँछ बिचरा, चिन्दिनँ म तिमीहरूलाई चिन्दिनँ। हेर्नुहोस् त, यहाँको एउटा प्रशंसा मात्रै हुन्छ भने हाम्रो त्यो दिनको लागि पर्खाइमा छौँ। भित्र भक्ति चाहिँ कस्तो छ, भित्री चुर, कोही त ठुलो रुख त हुन्छ कि तर चुर हुँदैन। चुर थाहा छ नि तपाईँलाई, भित्रको चुर, त्यसले चाहिँ किराले पनि खाँदैन, केहीले पनि खाँदैन, त्यो घरभित्रको चुर चाहिँ हेर्छ। कोही त ठुलो रुख हुन्छ कि चुरै हुँदैन, फक फक हुन्छ, त्यो चाहिँ के गर्नु। यस कारण हामीले चाहिँ एकदम परमेश्वरको वचनअनुसार हामी एउटा कडा चुर जस्तो हुनुपर्छ, कडा मान्छे हो। यस कारण गर्दाखेरि अहिले हामी छोराछोरी, यहाँ हिब्रूको किताब 1 अध्यायको 5 पनि पढिदिनुहोस्। अब हेर्नुहोस् है, अब हाम्रो विषय चाहिँ के हो भन्दाखेरि हामी छोराछोरी विश्वासी भएर पनि कसैले लापरवाही हिसाबले आफ्नो विवेकलाई बेचेर सत्यतालाई टाढो राखेर बाहिरी एउटा रङ रोगन लगाएको घर जस्तो मात्रै भित्री पिल्लर भएको छैन, ठुलो रुख छ तर भित्र चुर छैन भने त्यो चाहिँ के हो भन्दाखेरि भोलि कुनै घर बनाउनु कामै लाग्दैन। बरु सानो होस्, पक्का दह्रो होस्, होइन। नजान्ने मान्छेले बाँस काट्नु पठायो भने, एक ठाउँमा बाँस काट्नु गएको सेवाको लागि, अब होइन यस्तो टेन्टहरू बनाउनको लागि म पनि बाँस काट्नु गएँ। बाँस काट्नु गएको, अब सानैदेखि बाँस नकाटेर होला होइन, अनि बाँस काट्नु गएको एउटा भाइले भन्छ, मभन्दा सानो भाइ, दाजु यो ठिक छ यो ठिक छ भन्छ, रातो रातो बाँस सानो सानो हेर्छ। म चाहिँ भन्छु, ए भाइ बुद्धि छैन, ठुलो काट्नुपर्छ भन्छु, म ठुलो हेर्छु। ठुलो काट्यो भने ठुलो लगेर मैले गएँ काटेर, त्यो भाइले चाहिँ दाजु नमान्दो रहेछ भने उसले सानो काट्यो। भरे त पर पुऱ्याउने बेलामा त्यो भाइ पास भयो, म चाहिँ फेल भएँ। अनि मलाई भने, भाइ तिम्रो बुद्धि छैन भने, छ त दाजु भने। हो, बुद्धि भएको भए तिमीले यस्तो पोहोरको तामा बाँस काटेर ल्याउँछौ भन्यो। पोहोरको तामा चाहिँ ठुलो हुँदो रहेछ क्या, अनि त्यो सुकिजान्छ अरे, चाउरी परिहाल्छ अरे। तर त्यो भाइ चाहिँ जान्ने रहेछ, रातो भएको क्या, 3-4 वर्ष भएको, त्यो चाहिँ सानो हुँदो रहेछ नि त चिप्पेको बाँस चाहिँ। उसले चाहिँ यो चाहिँ ठिक, यो भाइले ठिक गरेछ है बाँस चाहिँ, यो भाइले काट्दो रहेछ भनेर रातो बाँस ल्यायो क्या। त्यो चाहिँ छिप्पेको कति वर्ष भएको अरे। मैले चाहिँ पोहोरको तामा रहेछ, ठुलो न ठुलो देखेँ, है यो खतरा नै हो भनेर लगेको, गह्रौँ पनि बोक्नु गह्रौँ पनि भयो, भरे काम लागेन, ए हुँदैन सुकिहाल्छु त फाल्दै भन्यो, यो त चोया काट्नु मात्रै हुन्छ भन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा चुर ठुलो रुख त छ तर भित्र केही पनि छैन भने त भएन। यो कुरा चाहिँ प्रभुले हेर्नुहुन्छ भित्र। अब भित्री बिनाको सेवा हामीले बाहिरी सबै गरे तापनि अघि हामीले भन्यौँ हुरको जस्तो सेवा छैनन् भने चाहिँ हामीले चाहिँ के गर्छौँ, त्यो चाहिँ जानेर अथवा एउटा मैले अघि हाम्रो एउटा कुरा पनि हुँदै थियो, एउटा ठाउँमा सेवा गर्नु गयौँ, जानेर गल्ती गर्नु र नजानेर गल्ती गर्नु ठिक हो। परमेश्वरले के भनेको छ तपाईँलाई पनि थाहा थियो, अज्ञानको समयलाई परमेश्वरले व्यवस्था गर्नुहुन्न है, लेखेको छ प्रेरित 17 अध्यायको 30 पदमा। तर जानेर गरेको गल्ती चाहिँ ठिक होइन। एक ठाउँमा सेवामा गइयो अनि सानो अब मण्डली 100 150 विश्वास 100 जनाभन्दा अलिक ज्यादा थियो त्यहाँ विश्वासीहरू, आइतबारको दिन। अनि एउटा दाजु खुट्टा दुख्दो रहेछ, कुर्सीमा बस्यो। अनि त्यो बडा चाहिँ त्यो लिड गर्ने बडा बस्यो। म उसरी बसेको थिएँ, भाइ अगाडि आउनु अगाडि आउनु भन्यो। अनि अगाडि गएर बसेँ। अनि सेवा भयो, त्यो बडाले नै लिड गर्यो, प्रार्थना फल्नाले गर्नु, यसो गर्नु त्यसो गर्नु सबै भयो। फल्ना भाइले मेच तोडिदिनु, मेच तोड्यो, मेच बाँड्दै ल्यायो। मैले पनि हात उठाएँ, खाएँ। अनि मलाई दिएर त्यो भाइ त यता गयो, यता बडातिर गएन। यसो हेरेको बडालाई त दिएन। ओ भाइ भाइ बडाले मेच खाएको छैन भन्यो। अनि बडाले भन्यो, लिड गर्ने भाइले, भाइ म खान्न, मलाई स्वतन्त्र छैन अहिले भन्नुभयो। अनि पुलपिटमै बस्छ, सेवा लिड पनि गर्छ। मैले यसो सोचेँ, केही पनि भनिनँ। अनि भरे फेरि आशिष पनि उहाँले नै माग्नुभयो, सबै कुरा हराउँछ, यस्तो पनि हुँदो रहेछ भन्ने मनमा भयो, केही पनि भनिनँ। अनि फेरि भरे एकछिनमा यसो विचार आयो, फेरि त्यहाँबाट लास्टमा गएर रोटी खाएको त वास्ता गरिनँ, बाँड्नेले पनि खाँदैन कि के हो के हो त भने फेरि अन्तिममा दाखरस खाइसक्दा त फेरि बाँड्ने एकजना थियो, चारजनाले बाँडेको, एकजनाले त दाखरस खाएन, त्यो उसले भन्नु अहिले रोटी पनि खाएन रहेछ। उसले दाखरस पनि खाएन, रोटी पनि खाएन, बाँड्नु चाहिँ बाँड्यो। फेरि पुलपिटमा बसेर सबै सञ्चालन गर्यो, फेरि मेच खाएन। तर मलाई अलिक ठिक लागेन। अनि एकछिनमा यसो सानो सल्लाह गरौँ न भन्ने मैले झोला बोकेर गइहालिनँ। अनि तपाईँले मेच कहिलेदेखि नखानु भएको बडा भने, धेरै भएको छैन भाइ, 2-3 हप्ता भयो भन्यो। अनि कहिलेसम्म खानुहुन्न भन्यो। अब मेरो कति कुरा मिल्नु छ कुनी के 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 भन्यो, स्वतन्त्र छैन। अनि उहाँ त्यो बाँड्नेले पनि अनि किन भनेको चाहिँ भरे त उहाँहरूले मान्यो, यसो गर्नु हुँदैन र भन्दै सम्झाउला हुँदैन भनिसकेपछि ए ल भन्यो। अब उहाँहरूले चाहिँ के त नजानेर रहेछ, नजानेर रहेछ क्या। अब मेच नखाँदा पनि सेवा सञ्चालन गर्नु हुँदो रहेछ, आशिष माग्नुहुन्छ, बाँड्नु चाहिँ हुन्छ भन्ने उनीहरूको दिमागमा रहेछ। तर उहाँले के गर्यो, भरे यसो नगर्नु, तपाईँ खानुहुन्न भने नपनि बाँड्नु पनि हुँदैन, गवाई भएन। तपाईँ सबै सेवा सञ्चालन गर्नुहुन्छ, पुलपिटमै बस्नुहुन्छ, के गवाई भयो? मेच चाहिँ खाँदैन, बुढो सबै सञ्चालन गर्छ, विश्वासीको सामु नमुना भएन नि, तपाईँले मान्नुपर्छ है भनेपछि ल ल त्यसो भए त मलाई थाहा थिएन ल है भनेर पछाडि नि मिलाउनुहोस् है भने, ल ल ल भन्यो। अनि मनमा भयो बा जाने जाने हो कि हो कि भन्दै म फर्केको। पछाडि सोधेको त मिलायो अरे, प्रस्ताव गरे अरे, मण्डलीमा क्षमा माग्यो अरे। त्यो अन्जानमा भनेको कुरा फाल्टै कुरा हुन्छ, अन्जानमा फाल्टै कुरा हुन्छ, उहाँले जानेर गरेको होइन रहेछ त्यो। यस कारण गर्दाखेरि अब हामीले चाहिँ कसैले अन्जानमा अज्ञानको समयलाई परमेश्वरले व्यवस्था गर्नुहुन्न, बाइबलमा लेखेको छ। तर जसले जानी बुझिकन गर्छन् भने त्योहरूले चाहिँ के सेवा गरेको भन्दाखेरि छोराछोरी भएर पनि यहाँनिर व्यवस्थाको पुस्तक 32 अध्याय पढिदिनुहोस् ल, 32 अध्यायको 5 पत्र 6 पद पढिदिनुहोस्, 5 पत्र 6 पद।
उनीहरूले आफैलाई भ्रष्ट पारेका छन्। उनीहरू उहाँका छोराछोरी होइनन्, उनीहरू कलङ्क हुन्। उनीहरू एक कुटिल र बाङ्गो पुस्ता हुन्। हे मूर्ख र निर्बुद्धि मानिसहरू हो, के तिमीहरू परमप्रभुलाई यसरी नै बदला दिन्छौ? के उहाँ तिमीहरूका पिता हुनुहुन्न, जसले तिमीहरूलाई किन्नुभयो? के उहाँले नै तिमीहरूलाई बनाउनु भएको र स्थापित गर्नुभएको होइन र?
तिनीहरू मेरो छोराछोरी होइनन्, तिनीहरू चाहिँ मेरो कलङ्कहरू हुन्। आज छोराछोरी भएर पनि, विश्वासी भएर पनि, जानी बुझिकन भए तापनि अपराध र पाप गरेर भित्री त्यो प्रकारको खेल खेल्दैछन्, त्यो चाहिँ सेवा कस्तो हो? परमप्रभुको सामुन्नेमा त्यो आत्मघाती सेवा भन्छ है, आत्मघाती सेवाकाई। अथवा कोहीसँग खेल्दै खेल्दैछ नि, हेर्नुहोस् है त, त्यसरी चाहिँ गर्नुभयो। त्यसरी कति खेलको पछाडि रिजल्ट थाहा पाइहाल्छ, यत्रो वर्ष त्यसले त यसरी पो सेवा गरेको रहेछ त, हेर त भन्ने हुन्छ नि, होइन? पहिला एकचोटि नेपालमा त्यस्तो हल्ला सुनेको के त्यो खबर पनि आएका थिए, नेपालको फुटबल होइन प्लेयर्सहरूले, फुटबल खेलाडीहरूले कुनै कहाँको देशकोसँग खेल्दाखेरि हार्यो, अनि तिनीहरू पक्राउ पनि पर्यो, त्यसलाई के खेल खेलेको भन्छ हो, त्यस्तो पनि खेल्यो नि त, आत्मघाती भन्छ त्यसलाई, म्याच फिक्सिङ खेल्यो भन्ने हुन्छ, खेल्यो नि होइन एकचोटि, कता कता सुनेको थिएँ मैले, तपाईँहरूले पनि सुन्नुभयो होला। उतै गोल आउँदैछ, लु विपक्ष टिमलाई नै उसले चाहिँ गोल चाहिँ हानेको जस्तो गर्दैछ, जर्सी पनि आफ्नै होइन टिमको लगाएको छ, गोल पनि उतै हान्दैछ, तर भित्र विचार चाहिँ के छ? के छ भित्र विचार चाहिँ? हार्ने विचार, गोल चाहिँ यतै लगाओस्।
भनेर। अनि गोल लाउने बेलामा कि त लडेको जस्तो गर्ने, कि त बाङ्गो हानेको जस्तो गरिदिने, होइन? कति पैसामा बिकेको हुन्छ, कति पैसामा बिकेको हुन्छ। अहिले हाम्रो देशमा सबैको कतिको त्यस्तो हल्ला सुनिन्छ नि कता कता, त्यो खास हो कि होइन त्यतातिर हामी अध्ययनमा पनि जाँदैन, तर सुन्दाखेरि के को हुन्छ है, कोही कसले गरेको, कताबाट आएको, कति पैसा खाएको, के के भन्छ, त्योसँग हामीलाई केही मतलब छैन। तर त्यस्तो साँच्चै गरेको हो भने चाहिँ त्यसले देशद्रोही हो, आफ्नै देशको हेर्नुहोस् त विपक्षमा उठेको, देशको हेर्नुहोस् को लागि एउटा घातक हो भने आज प्रभुको सेवा आज हामी गर्छौँ, प्रभुकै महिमा गर्छौँ। हेर्नुहोस् है, त्यही मण्डलीको एउटा सदस्य हो भनेर घोषणा गरिरहेको हुन्छ। कहीँ जाँदाखेरि त्यो मण्डलीको नाम पनि लेखाएको हुन्छ। त भित्री खेल भनेको चाहिँ के हुन्छ भनेदेखि कतिको चाहिँ आत्माघाती खेल खेलिरहेको हुन्छ। हेर्नुहोस् है त, हराउने कोसिस गरिरहेको हुन्छ। यसकारण त्यस्तोलाई के भन्छ, यिनीहरू कलङ्कहरू हुन्, मेरो छोराछोरी होइनन्, विद्रोही छोराछोरीहरू। जसले यहाँनिर यूहन्ना 13 अध्याय 18 पद पढिदिनुहोस् त, प्रभु येशूको चेलाहरू 12 जना चेलाहरू मध्येमा आत्मघाती खेल कसले खेलिरहेका थिए? हेर्नुहोस् त, ल पढ्नुहोस्।
तिमीहरू सबैका विषयमा चाहिँ म भन्दिनँ,
तिनीहरू सबैको विषयमा चाहिँ म भन्दिनँ।
जसलाई मैले चुनेको छु उनीहरूलाई म चिन्छु, तर पवित्र शास्त्र पुरा होस् भनेर जसले मसँग रोटी खान्छ उसैले मेरो विरुद्ध आफ्नो लात्ती उठाएको छ।
यहाँ के भन्नुभयो? जसले के भन्यो? फेरि पढ्नुहोस् त, जसले मेरो रोटी खान्छ
जसले मसँग रोटी खान्छ उसैले मेरो विरुद्ध आफ्नो लात्ती उठाएको छ।
मेरै विरुद्धमा लात उठाएको छ, मेरै चेला भएर हिँडिरहेको छ, उसको विचार चाहिँ अर्कै छ। विचारै के छ अरे? यूहन्ना 13 अध्याय पढ्नु भएन अहिले, 2 पद पनि पढिदिनुहोस् त, 13 अध्यायको 2 पद पनि हेर्नुहोस् है त। यसलाई चाहिँ आत्मघाती खेल भन्छ है।
अनि बेलुकाको भोजन हुँदै गर्दा शैतानले सिमोनका छोरा यहूदा इस्करियोतीको हृदयमा उहाँलाई पक्राइदिने कुरा हालिसकेको थियो।
हेर्नुहोस्, हेर्नुहोस् त, भित्र विचार अर्कै छ। यसो गर्छु, त्यसो गर्छु, यति रुपियाँ पाउँछु, यति पैसा पाउँछु, यति सुन पाउँछु, यति चाँदी पाउँछु, यसो गर्छु, विभिन्न प्रकारको मनमा त्यस्तो कल्पना योजना गरेर आज प्रभुको सेवा गरिरहेको छ, एउटा प्रभुको चेला बनेर। भित्री विचार त्यस्तो। प्रभुलाई सबै थाहा छ, तर प्रभुले केही गर्नुहुन्न। समय आउँछ विनाशको पुत्र आफ्नो ठाउँमा फर्केर जान्छ, त्यो समय आउँछ। आत्मघाती खेल हेर्नुहोस् त, त्यसो गरिरहेको हुन्छ। किनभने आफ्नै बाबुको विरुद्धमा जसरी दाउदको छोरा अब्सालोम, हेर्नुहोस् त, दाउदको विरुद्धमा उठेर दाउदलाई मार्नको लागि यति साह्रो लागि परेको छ, विभिन्न प्रकारको योजना अनि षड्यन्त्रहरू गरिरहेको छ। तर दाउदले कहिल्यै पनि त्यसो गर्दैन थियो, मेरो छोरा हो, मेरो छोरा हो भनिरहेको थियो। यहाँ पहिलो शमूएलको पुस्तकमा त्यो कुरा पाउँछौँ हामी, पढिदिनुहोस् त। पहिलो शमूएल 16 अध्याय, ल पढ्नुहोस् 11 पद।
तब शमूएलले यिशैलाई भने, के तिम्रा सबै छोरा यति नै हुन्? अनि उनले भने, कान्छा चाहिँ अझै बाँकी छ, अनि हेर्नुहोस् उसले भेडाहरू चराउँछ। अनि शमूएलले यिशैलाई भने,
यहाँ एकछिन दोस्रो शमूएल कि यहाँ भन्छ, मेरै अङ्गबाट निस्केको छोराले त मलाई मार्न खोज्छन्, अरूले त के होला र भन्छ त्यहाँनिर। हेर्नुहोस् त, यो कुराहरू पनि बाइबलमा छ है। यस कारण गर्दाखेरि ल
अनि दाउदले अबीशै र आफ्ना सबै सेवकहरूलाई भने, हेर, मेरै शरीरबाट निस्केको मेरा छोराले त मेरो प्राण लिन खोज्छ भने अब यस बेन्यामिनीले झन् कति बढी खोज्ला। त्यसलाई छोडिदेऊ र त्यसले सरापोस्, किनकि परमप्रभुले त्यसलाई आज्ञा गर्नु।
आफ्नै शरीरबाट निस्केको छोराले मेरो प्राण लिन खोजिरहेको छ। हेर्नुहोस् त, प्रभुको विरोधी बनेर आज सेवा गरिरहेको छ, भित्रको खेल खेलिरहेको छ भने त्यसलाई चाहिँ के भन्छ? आत्मघाती खेल। आज आत्मघाती गोल गरेर आफ्नै टिमलाई आज हराउन चाहिरहेको छ, तर अरूलाई थाहा हुँदैन। सधैँ त त्यो मान्छेले दामी खेल्थ्यो हौ, दामी खेल्थ्यो, आज त के भएको त्यसको त है, खाएर पाएर खेल्दैछ कि क्या हो भन्छ बाहिरबाट हेर्नेले, भित्र बुझ्दैन। तर बुझ्नेले, जान्नेले, खेलाडीहरूले, उसको कोचहरूले हेरिराखेको हुन्छ, यसले आज केही चाहिँ छ है, दालमा कुच काला है भनेर हेरिरहेको छ। पछि जाँचबुझ गर्दै यताउता सबै पत्तो लगाउँदा लास्टमा त त्यो त पक्राउ पो पर्छ।
आत्मघाती खेल खेल्ने मान्छे प्रभुको सामु एक दिन पक्राउ पर्छ। पक्राउ पर्छ नि त एक दिन, पक्राउ पर्नुपर्छ एक दिन, त्यो भाग्ने त उपाय नै छैन। प्रभुले पनि एक दिन के गर्नुहुन्छ अरे, एक दिन पक्राउ पर्छ है भनेर चाहिँ है लेखेको छ यहाँनिर। पढ्नुहोस् त उपदेशकको पुस्तक 7 अध्याय। हामी एक दिन पक्राउ पर्नुपर्छ यदि बेठिक प्रकारले हामीले आत्मघाती खेल खेल्दैछौँ होइन, प्रभुको सेवा साँचो हृदयले गरेको छैनौँ होइन, मुखले हामी एउटा कुरा गर्छौँ अर्कै व्यवहार गरिरहेका छौँ भनेपछि त्यतिखेर अप्ठ्यारो पर्छ है। उपदेशकको पुस्तक 7 अध्याय 26 पद।
अनि मैले मृत्युभन्दा तितो चाहिँ त्यस स्त्रीलाई भेटाएँ, जसको हृदय पासाहरू र जालहरू हो, जसका हातहरू चाहिँ साङ्लाहरू हुन्, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ ऊ त्यसबाट उम्कनेछ, तर पापी चाहिँ त्यसद्वारा पक्रा पर्नेछ।
पापी चाहिँ पापले जसरी पनि फेला पार्छ, त्यो एउटा पाप हो, उसले पापको खेल खेलिरहेको छ। गन्तीको पुस्तक 32 अध्यायको 23 पदमा लेखेको छ, जसरी पनि तिमीलाई त्यो पापले फेला पारेरै छाड्छ। पापको ज्याला मृत्यु हो। पापले परमेश्वरको महिमा गर्न दिँदैन, पापले परमेश्वरदेखि सङ्गतिबाट टाढो लाँदै टाढो लान्छ, विभिन्न विचार ल्याउँछ। यस कारण पापले चाहिँ तपाईँ र मलाई प्रभुको सेवा गर्नु दिँदैन है। यस कारणले गर्दाखेरि यहाँ बाइबलमा यर्मियाको पुस्तक यहाँनिर पढिदिनुहोस् त, यर्मिया 48 अध्यायतिर पनि एउटा छ, पक्राउ पर्छ। आज मै हुँ भन्ने मान्छेले एक दिन पक्राउ पर्छ। 48 अध्याय 7 पद पढिदिनुहोस् ल, 48 अध्यायको 7 पद।
किनभने तैँले आफ्ना कामहरू र आफ्नै धन सम्पत्तिमाथि भरोसा राखेको हुनाले तँ चाहिँ पक्राउ पर्नेछस्। अनि
बुझ्नुभयो त? पक्राउ पर्नेछस्। कति पढिदिनु भयो? 48 अध्यायको नानी, 48 अध्यायको 7 पद यहाँ भन्यो, धन सम्पत्तिमाथि भरोसा राखेको हुनाले तँ चाहिँ पक्राउ पर्नेछस् अनि क्रमश आफ्नो पुजारी र आफ्नो शासकहरूसँग एकसाथ कैदमा निस्केर जानेछस्। त्यतिखेर कैदमा जानुपर्छ, कस्तो लाज हुन्छ होइन? यसो यर्मियाको पुस्तक 8:9 पद पढिदिनुहोस् त। यहाँनिर के भन्छन् भनेदेखि चाहिँ बुद्धिमान मानिसहरू लज्जित छन्, तिनीहरू भयभीत भएका छन् र पक्राउ परेका छन्। हेर्नुहोस् त, पक्राउ परेका छन्। हेर, तिनीहरूले परमप्रभुको वचन रद्द गरेका छन्, तब तिनीहरूमा के बुद्धि हुन्छ र? हेर्नुहोस् त, पक्राउ पर्छन्। कस्तो कति साह्रो लाजमा पर्छ पक्राउ परेपछि। लेख्छ यति साह्रो लाजमा पक्राउ पर्छ। जसरी भित्री लोभले आकानले चाहिँ के गर्थ्यो, यहोशूको किताब 7 अध्यायमा लेखेको छ, तपाईँले पनि पढ्नु भएको छ। आकान पक्राउ परेका थिए, किन लोभले गर्दा उसले त्यहाँनिर भएका सुनहरू आज लुकाएका थिए भन्छ। अनि यति साह्रो लज्जित हुनुपर्छ। यहाँ एउटा पद पढिदिनुहोस् त, धेरै हामी पढ्दैनौँ त। यर्मियाको पुस्तक
बुद्धिमान मानिसहरू
होइन, यर्मिया 2 अध्यायको 26 पद।
जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ,
जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ,
त्यसरी नै इस्राएलको घराना लज्जित भएको छ।
हेर्नुहोस् एक दिन लातमा पर्नुपर्छ लुकी छिपी सेवा गरेको। हेर्नुहोस् त, पापले तपाईँ र मलाई फेला पार्छ। यस्तो मान्छे, भलात्मी मान्छेहरू पक्राउ परेका एकजना मान्छे थियो। हेर्नुहोस् है त, पहिला उसको श्रीमतीलाई पनि थाहा छैन, नाता नातिनीलाई भइसकेको छ छोरा, श्रीमतीलाई पनि थाहा छैन, बिहा गरेर छोरा भयो, छोरा बुहारी पनि भयो, नाता नातिनी भइसक्यो, छोरी छ, ज्वाइँ छ, नाता नातिनी पनि छ। कहाँ पहाडबाट भएर तल मधेसमा बस्थ्यो, हेर्नुहोस् है, मधेसमा बस्थ्यो। अनि त्यहाँनिर आएर खेतबारी 4-5 बिघा खेत किनेर दामी घर बनाएर, घरको छेउमा एउटा मन्दिर बनाएर त्यहाँको अध्यक्ष भएको मान्छे, वार्ड अध्यक्षमा भोट पनि जितेको मान्छे, दमक्क बसेको, मिल छ, ट्र्याक्टर छ, आफ्नो प्राइभेट गाडी छ, घरमा यताउता हिँड्ने मोटरसाइकल छ, नोकर चाकर राखेर डम्म बसेको मान्छे। अनि पहिले ठुलो काण्ड मचाएको रहेछ, उनीहरूको फाइल चाहिँ त्यत्तिकै रहेछ, मिसिल राखेको रहेछ। पल्टाउँदै लाँदाखेरि पछाडि त यति यति वर्ष अगाडि यो मान्छे कहाँ छ खोज्दै, भरे त त्यो ठाउँबाट भगेर गएर मधेसमा कता कता कताबाट पत्तो पाएछ क्या। कति वर्ष भन्दा 33 वर्ष पछाडि, 33 वर्ष पछाडि अनि एकजना पत्तो लाउँदै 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 गएपछि त त्यो सबै पत्तो लगाएको हो रहेछ। त्यहाँदेखि पक्राउ गर्यो, पक्राउ गरेर लग्यो। अनि पक्राउ गरेर लगेर फेरि माथि ठानामा, माथिकै जिल्लामा लानु पर्दछ, पहिलाकै ठाउँमा पहाडमै लगेर त्यहाँनिर लगेर कारागारभित्र राखेको थियो, जेलमा। जेलमा राखेको थियो। त्यो घटना सबै मलाई थाहा छ। त्यहाँ हाम्रो विश्वासीहरू पनि थियो होइन, त्यहाँ विश्वासीहरू थियो। अनि हामी प्रार्थना गर्नु जान्थ्यौँ, भेटघाट गर्नु गइरहेको थिएँ त्यहाँनिर म। अनि उहाँलाई पनि सुसमाचार सुनाएर, बुढो बुढो भइसकेको मान्छे, अब नाता नातिनी भइसकेको, कसैलाई थाहा छैन, श्रीमतीलाई पनि थाहा छैन, छोराहरूलाई पनि केही पनि थाहा छैन। हेर्नुहोस् त, 33 वर्ष पछाडि पक्राउ पर्दा एउटा अध्यक्ष भइसकेको मान्छे, गाउँको गण्यमान्य मान्छे, धनी मान्छे, भलाद्मी मान्छे भएर बसेको, तर पापले जसरी पनि समय आउँछ फेला पार्छ। गन्तीको किताब 32:23 पद पढिदिनुहोस् त। यसकारण हामीले पाप नलुकाउँ, बुझ्नुभयो? पापले जसरी पनि फेला पार्छ। यदि पाप लुकाएर सेवा गर्दैछौँ भने त्यो सेवा चाहिँ के गरेको हामीले आफै मात्र होइन, आफ्नो टिमलाई हराउँदैछौँ, होइन? आफ्नो टिमलाई हराउँदैछौँ। हेर्नुहोस् है त, टिमलाई हराउँदै चाहिँ आत्माघाती सेवा गर्दैछ। यस कारण हामीले आत्माघाती सेवा गर्नु हुँदैन। लु पढ्नुहोस् त।
तर तिमीहरूले यस्तो गर्दैनौ भने
तर तिमीहरूले यस्तो गर्दैनौ भने
हेर, तिमीहरूले परमप्रभुको विरुद्ध पाप गरेका हुनेछौ
परमप्रभुको विरुद्धमा पाप गर्ने छौ,
र यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ।
जानिराख। पापले अवश्य पनि लेखेको छ, तर यहाँ चाहिँ अवश्य लेखेको रहेनछ। पापले फेला पारेरै छाड्छ है, पापले फेला पारेर छाड्छ। यसकारण पाप नपालौँ, पापलाई नपालौँ। मै हुँ भनेर प्रशंसा गर्ने मान्छे प्रभुको वचनमा लेखेको छ है। भजन यहाँ यर्मियाकै पुस्तकमा पढिदिनुहोस् ल, 51 अध्याय, 51 अध्याय, 51 अध्याय 41 पद, 51 को 41 पद।
कसरी शेशक कब्जा गरियो अनि कसरी सारा पृथ्वीको प्रशंसाको पात्र पक्राउ पर्यो, कसरी बाबेल जाति जातिको बीचमा अत्यासको पात्र बन्यो।
अत्यास भयो। के कस्तो पक्राउ परेछ अरे यहाँनिर चाहिँ? चोर पक्राउ पर्दा कस्तो लज्जित हुन्छ। अब यहाँ चाहिँ के पक्राउ पर्यो? प्रशंसाको पात्र, प्रशंसाको पात्र। हेर्नुहोस् त, अहिले यस्तो घटनाहरू यहाँनिर पक्राउ नपर्ला, तर परमप्रभुले न्यायको दिनमा पक्राउ पर्दाखेरि छातीमा समाएर घोक्र्याएर विश्वासीको सामनामा चाबुक लगाएर ड्याम ड्याम हान्दै लाँदाखेरि मै हुँ भनेर सेवा गर्नेहरूको हालत त्यतिखेर कस्तो लज्जित होला। हेर्नुहोस् त, त्यो गेटमा पुग्ने बेलामा भाग्नु सक्दैन नि, काहीँ पनि भाग्नु सक्छ पापबाट? हामी भाग्न काहीँ पनि सक्दैनौँ, होइन? आफ्नो विवेकबाट भाग्न सक्दैनौँ काहीँ पनि। यस कारणले गर्दाखेरि त्यतिखेर पक्राउ पर्दा कति लज्जित होला, होइन? कति घृणित होला, प्रशंसा गरेर सेवा गर्ने मान्छे, होइन? अहिले यस्तो घटना कस्तो ठाउँमा छ हो, कस्तो कस्तो सेवा गर्ने, होइन? किताब लेख्ने प्रभुको दास, वचन दिने, कस्तो कस्तो अन्तिममा गएर यस्तो भयो अरे। यो पृथ्वीमै पक्राउ पर्दा कस्तो हुन्छ, टेरिखा भन्छ, पक्राउ पर्यो अरे, लज्जित भयो अरे, समाजबाट बहिष्कृत गर्यो अरे त्यसलाई त। हेर्नुहोस् त, त्यस्तो सुन्दा के हुन्छ? बरु यहीँनिर लज्जित हुनु, यहीँनिर शर्मित हुनु त मौका त पाएन त उसले। मान्छेको छेउमा छिची भन्यो होला, अनुहार लुकाउनु सकेन होला, यस्तै भइहाल्यो, माफ पाउँ है भन्यो। तर उसले प्रस्ताव गरेर बन्यो भने त्यहाँ मृत्युपछि जुन न्यायको ढोका छ नि अन्तिममा, त्यहाँ पक्राउ पर्यो भने चाहिँ के फाइदा? प्रस्ताव गर्ने मौका हुन्छ? अब म सुध्रिन्छु, एकचोटि जन्म दिनुहोस् भनेर हुन्छ? हुँदैन। त्यो धनी मान्छे प्रस्ताव गरेको जस्तो मात्रै हुन्छ, फाइदा छैन त्यतिखेर। यसकारण प्रस्ताव गर्ने र बनिने, काटिने, छाटिने, ठिकठाक हुने, क्लियर गर्ने चाहिँ यतिखेरै हो। यस कारण अहिले हामी कुन कुन हृदय र कुन कुन विचार लिएर सेवा गर्दैछौँ, हाम्रो हृदयमा परमेश्वरको वचनले पक्रिन्छ, अह भन्ने हुन्छ हामीलाई भित्रभित्र। अनि हामी आफै आफ सचिँदै जान्छौँ, हृदयमा पनि पक्राउ पर्छ मान्छे, हो गएन त? इजिकलको किताब 14 अध्याय 5 पद पढिदिनुहोस् त। इजिकल 14 अध्यायको 5 पद।
लु पढ्नु।
इस्राएलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रौँ भनेर, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्।
यहाँ के पढ्नुभयो? केमा पक्राउ पर्यो चाहिँ अहिले बुझ्नुभयो है? पढ्दाखेरि पनि थाहा हुनुपर्छ। केमा पक्राउ पर्यो? हृदयमा पक्राउ पर्छ। अहिले तपाईँको विचारमा पक्राउ पर्दै हुनुहुन्छ होला अहिले कता कता, होइन? म पनि यस्तै मान्छे हो, मेरो पनि विचार त्यस्तै छ, यो प्रकारको खेल म पनि खेल्दैछु हो। भोलि पक्राउ पर्नुभन्दा बरु म अहिले नै पक्राउ पर्छु, होइन? अहिले नै पक्राउ पर्नुपर्छ। अहिले 2-4 दिन लाज भयो भने एक वर्षसम्म त भोलि पनि हाल्छ। अहिले चाहिँ कस्तो भयो त्यो? अहिले त सेवा गर्नु थालेको छ हौ राम्ररी, अहिले त अम्मै प्रस्ताव गर्छ, सेवा गर्छ, पहिला जस्तो त छैन, बन्यो नि त यहाँ त। तर जुन दिन जुन समय आउँछ त्यतिखेर न्यायको बेला पक्राउ पर्दा के फाइदा त्यतिखेर? त्यतिखेर त हेर्नुहोस् त, त्यहाँ त प्रस्ताव गर्ने मुख छैन, प्रस्ताव गर्ने घुँडा छैन, यो शरीर हुँदैन नि यो त, यो शरीरबाट गरेको हो नि त्यो पाप त, शरीरको विचारले शरीरको फाइदाको लागि गरेको हो नि त्यो पाप अपराध, होइन? आफ्नो स्वार्थ पुरा गर्नको लागि हो नि त। यस कारणले गर्दाखेरि आज हामी त्यस्तो कुराबाट हामी सचेत हुनुपर्छ है। यहाँ दोस्रो शमूएलको पुस्तक एउटा पद पढिदिनुहोस् त, 18 अध्याय, दोस्रो शमूएल, अघि हामीले ल 32 पद पढिदिनुहोस्, 18 को 32 पद।
अनि राजाले कुशीलाई भने, के त्यो जवान अब्सलोम कुशलै छ? तब कुशीले जवाफ दियो, मेरो प्रभु राजाका शत्रुहरू र तपाईलाई हानि गर्न उठ्ने सबैजना त्यही जवान मानिस जस्ता हुन्।
अब याद गर्नुहोस् कस्तो छ बाउको हृदय। परमेश्वरले आज तपाईँ र मलाई कस्तो प्रेम गर्नुहुन्छ, तर त्यही छोराले के गर्दैछन्? मेरै शरीरबाट निस्केको छोराले मलाई मेरो प्राण लिन खोज्दैछ भने त्यही छोराको विषयमा पहिला त्यो जवान मान्छेलाई सोद्धाखेरि अरू अरू खबर सोध्दैन थियो, पहिला कसको खबर सोध्थ्यो? छोराको खबर सोध्थ्यो। त्यो जवान मान्छे भने कसलाई भन्दैछ? अब्सालोमको विषयमा। हेर्नुहोस् त, अनि अब्सालोमको मृत्युको विषयमा सुनाउन आएको, सबैको त्यस्तै हालत, तपाईँको विरोधी हो नि त, उसलाई थाहा थियो, तर उसैप्रति उसको नजर छ। हेर्नुहोस् त, प्रेम बाउको हृदय चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि आज परमेश्वर आज हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको छोराछोरी कहलिन्छौँ, हे पिता भन्दै हामी प्रार्थना गर्छौँ भने पितालाई गर्नुपर्ने आदर पनि त हामीले गर्नु पर्यो। खोइ म पिता हो भने आदर, प्रभुले आदर खोज्दैछ। मलाकीको पुस्तक 1 अध्यायको 6 पदमा बिहानै उठेर प्रभुलाई आदर, सुत्ने बेलामा प्रभुलाई आदर, होइन? रातको छेन छेनमा प्रभुको सम्झना गरेर बस्ने, आफ्नो हृदयको भक्ति सधैँ प्रभुको सामनेमा राख्ने, त्यो प्रभुले खोजिराख्नुहुन्छ है। हेर्नुहोस् त, ठुलो ठुलो कुरा प्रभुले खोज्दैन। लु पढ्नुहोस् त, लु।
छोराले आफ्ना बुबालाई र दासले आफ्ना मालिकलाई आदर गर्छ।
छोराले आफ्नो बाउलाई र दासले आफ्नो मालिकलाई आदर गर्छ।
तब म चाहिँ बुबा हुँ भने मेरो आदर खोइ कहाँ छ?
म बाउ हो भने के भन्यो? म बाउ हो भने मेरो आदर खोइ प्रभुले खोज्छ।
आदर खोइ कहाँ छ?
कहाँ छ?
अनि म चाहिँ
आज तपाईँको मनलाई, तपाईँको हृदयलाई, व्यक्ति व्यक्तिलाई प्रभुले भन्दैछन्, म तिम्रो बाउ हो भनेर तिमीले मुखले भन्छौ, हे पिता परमेश्वर भनेर प्रार्थना गर्छौ, हे बाउ भन्छौ भने बाउलाई गर्ने आदर खोइ त, बाउलाई गर्ने सम्मान खोइ त? तिमी त एउटा आत्माघाती खेल खेल्दैछौ। भित्र सङ्कुचित विचार लिएर, नराम्रो विचार लिएर तिमी त एकदमसँगले के हो त, मेरो विरुद्धमा अब्सालोम जस्तो उठिरहेको छौ। यस कारणले गर्दाखेरि आज हामीले यहुदा इस्करियोतीले जुन थालमा तिमीले मेरो रोटी खान्थ्यौ, मलाई नै आज लात उठाएका छौ, त्यस्तो सेवा चाहिँ आज गर्नु हुँदैन। हामीले प्रभुको घरको, प्रभुको सेवकाईको विरुद्धमा, आत्माको विरुद्धमा उठ्नु हुँदैन है। यस कारणखेरि हामीले कसरी सेवा गर्ने? बुद्धिमान छोरा भएर, यो हितोपदेश 10 अध्यायको 1 पदमा लेखेको छ, बुद्धिमान छोराले आफ्नो बाउलाई खुसी पार्छ कि यहाँ के लेखेको छ? 10 अध्याय एकछिन ल, एकमै हो,
सोलोमनका हितोपदेशहरू।
एकमा नानी।
बुद्धिमान छोराले बुबालाई आनन्दित तुल्याउँछ, तर मूर्ख छोरा चाहिँ आफ्नी आमाको पीरको कारण हुन्छ।
बुद्धिमान छोराले आफ्नो बाउलाई के गर्छ? के गर्छ? खुसी पार्छ, खुसी पार्छ। बुद्धिमान छोराले बाउलाई खुसी पार्छ, आज हामी बुद्धिमान छोरा बुद्धिमान छोरीहरू हौँ। छोरा छोरी छोरा छोरी सँगै राखेको छ है, छोरा छोरी बुझ्नुभयो त। हेरा मेरा छोराछोरीहरू परमेश्वरले दिनुभएको हक हो। टेबलका वरिपरि प्रभुलाई गर्व गर्ने कारण हुन्छन्। के भनेको छ? यिनीहरू मेरो बुढेसकालको मेरो सहारा मेरो घरमा हुन्छ। रुथको पुस्तक पढ्दाखेरि मलाई यसो हेर्छु अनि म त यसो पढ्छु, मेरो एक्लै बाइबल पढ्छ है, प्रभु अब मैले त यस्तो गरेको छुइनँ भनेर भित्रबाट हाम्रो के गर्नुपर्छ? आँसु झर्नुपर्छ। किताब बाइबल पढ्दाखेरि यहाँ रुथमा छ त्यो है, न्यायकर्तादेखि रुथ आउँछ नि। हेर्नुहोस् त, आज बाउलाई खुसी पार्ने सेवकाई 15 पद, 4:15 पद पढ्नुहोस् त। यो चाहिँ आज तपाईँ र मलाई देखाइरहेको छ। 4:15,
अनि ऊ तिम्रा निम्ति तिम्रो जीवनलाई हरियो पारियो पार्ने
यो तिम्रा निम्ति तिम्रो जीवनलाई हरियो परियो पार्ने।
र तिम्रो बुढेसकालमा पालन पोषण गर्ने हुनेछ।
हेर्नुहोस् त, आज छोराछोरी भएर देखि बाबुआमाको पालन पोषण गर्ने छोराछोरीहरू बुढेसकालमा हरियाली बरियाली राख्ने, घटी कमीलाई नराख्ने, एउटा बाबुआमालाई म यसो गर्छु भन्ने छोराछोरीको सोच हुँदैन। बाबुआमाले सोध्छ त नानीहरूलाई, नानी ठुलो भएर मलाई हेर्छस् के त? हेर्छु नि, हेर्छु नि, होइन, म त बाबालाई यस्तो किनिदिन्छु, मेरो नानीहरूले पनि भन्छ। बिचराको त्यो एउटा सकोस् नसकोस् होइन, बाबुआमालाई पनि चाहना हुन्छ। तपाईँलाई छोराछोरी भएर जतासुकै जाओस्, पाल्ने काम हो, फटा होस् बदमास होस् भन्ने कसैको चाहना हुन्छ? भित्री चाहना नानीहरूमा लगानी गरेको हुन्छ। सकी नसकी खाइ पी नखाइ नखाइ, नानीहरूले राम्रो लुगा लगाओस्, नानीहरूले मिठो खाओस्, नानीहरू राम्रो स्कुलमा पढोस्, कति खर्च गरेर पठाउनुहुन्छ, पढाउनुहुन्छ, होस्टेल राख्नुहुन्छ, के के गर्नुहुन्छ। त भित्रबाट के हुन्छ? ए त्यसै गरिदिएको भन्नुहुन्छ। भोलि पर्सि यत्रो गरेको छ, यिनीहरूले बुढेसकालमा हेर्छ भनेर गरेको नि हौ भन्ने एउटा आशा हुन्छ, आशा हुन्छ नि त। हेर्नुहोस् त, नानीहरूले पनि हेर्छस् के हौ तैँले? म त हेर्छु नि, हेर्छु भन्छ होइन। नानीहरूले के के गर्छस् त नानी? म त यस्तो गर्छु त्यस्तो गर्छु भन्छ। उनीहरूको क्या नानीहरूको सपना क्या बाबुआमाको लागि हो होइन, गरे पनि नगरे पनि भन्छ नि त, त्यो त राम्रो हो नि। अब यहाँ भन्छ बुढेसकालको के अरे सहारा भन्छ यहाँ पनि होइन, बुढेसकालमा देखरेख गर्ने, बुढेसकालमा हरियो भरियो पार्ने, बुढेसकालमा सहारा है ये भन्छ। हेर्नुहोस् त, आज छोराछोरी भएर आज हामी परमेश्वरको घरलाई हरियो भरियो बनाउने होइन, प्रभुको घर हो नि त, प्रभुको सेवा गरेको पिताको घर भन्छ। मेरो पिताको घर भनेपछि मेरो पनि त घर हो, स्वर्गको नक्सा हो नि त यो चाहिँ सेवा गरेको त होइन। परमेश्वरको राज्य यहाँ र त्यहाँ छ भने नभन त, परमेश्वरको राज्य कहाँ छ? लुकाको पुस्तकमा लेखेको छ होइन, लुकाको पुस्तकमा लेखेको छ 21मा है, कतिमा छ 21मा? त्यो 17को 21मा होला कि 21को 17मा छ? लु हो, त्यहाँनिर छ, पढ्नुहोस् त।
न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्छन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरूभित्रै छ।
परमेश्वरको राज्य त तिमीहरूभित्र पो छ त, परमेश्वरको राज्य हामीभित्र छ। अहिले परमेश्वरको राज्यको नमुनाको सेवा गर्दैछौँ है हामीले। यो धर्मको सेवा गरेको होइन, रीतिको सेवा गरेको होइन, यो खाल र त्यो खाल, यो जुन र त्यो जुन हाम्रो यस्तै हो भन्ने कुरा छैन। स्वर्गीयसँग सम्बन्धित सेवाको हो। परमेश्वरको घर यो स्वर्गको ढोका हो। हेर्नुहोस्, एउटा बेतेलको एउटा सम्मानको सेवाकाई हो यो चाहिँ, बुझ्नुभयो त? यस कारण गर्दाखेरि यहाँनिर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। हिब्रूको पुस्तक 8 अध्यायको 5 पद पढिदिनुहोस् त, यो कुरालाई याद गर्नुहोस्। तिमीहरूले यो सेवा चाहिँ स्वर्गको है सक्कल बमोजिमको नक्कल, फोटोकपी दुरुस्तै हुन्छ हुँदैन? स्वर्गीयसँग मिल्नुपर्छ हाम्रो सेवाकाई होइन, स्वर्गीयसँग सम्बन्धित हुनुपर्छ। अनि हामीले यसरी सेवा गर्दैछौँ भन्ने कुराहरू बुझ्नुपर्छ। पढ्नुहोस् त लु।
उनीहरूले स्वर्गका कुराहरूका नमुना र छायाको सेवा गर्दछन्।
उनीहरूले स्वर्गीयको कुराहरूको नमुना र छायाको सेवा गरेको हामीले चाहिँ। अनि परमेश्वरको राज्य कहाँ छ? तिमीहरूकै बिचमा छ। यो हामीले धर्म गरेको होइनौँ, संस्कार गरेको होइनौँ, यो खालको र त्यो खालको सेवा छैन। परमेश्वरले दिनुभएको सेवाको एउटा नमुनाको सेवा गर्दैछौँ आज हामीले। स्वर्गको एउटा झलक हो यो सेवाकाई भनेको, अनि स्वर्गको स्थान हो यो चाहिँ। भने पिताको घर भनिन्छ यसलाई पनि। मेरो पिताको घर भनेपछि पिताको घर हाम्रो घर होइन त, पिताको घर मेरो पनि घर हो होइन। कसको घर भनेर तपाईँले तपाईँको घर छ, तपाईँ बाबुको छोरा, एउटा छोरा होस्, दुईटा छोरा होस् या छोरी होस्, हो। लु छोरीहरू छ अहिले 9-10 वर्ष 15-16 वर्ष बिहा नगरेको छोरीहरू छ, छोराहरू छ। तपाईँको घर ठुलो छ, साथीहरूलाई तिम्रो घर चाहिँ कुन हौ साथी देखाउ न भन्दै देखायो भने मेरो त छैन, ऊ यो चाहिँ मेरो बाबुको घर भन्छ। के भन्छ? ऊ चाहिँ मेरो बाबुको घर हो भन्छ कि के भन्छ? के भन्छ हौ? बाबुको नामै लिँदैन, मेरो घर ऊ चाहिँ हो भन्छ नि। छोराले के भन्छ? ऊ त्यो चाहिँ मेरो बाबुको घर हो, मेरो त कहिले हो कहिले भन्छ, भन्दैन। बाबुको घर मेरै घर, मेरो पिताको घर, परमेश्वरको घर। हामीले यसलाई के गर्नु छ? लु अघि हामीले रुथ पढ्यौँ नि, हरियाली भरियाली। बुढेसकालको के भन्यो? के भन्यो अघि बुढेसकालको? सहारा। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ है। हामी त्यस्तो हुनुपर्छ प्रभुको घरमा प्रभुको सेवा गर्दाखेरि प्रभुलाई आदर गर्ने होइन, प्रभुलाई सम्मान गर्ने, प्रभुलाई इज्जत गर्ने हो, त्यो पो हुनुपर्छ त आज हामी चाहिँ होइन प्रभुको सामनेमा। हरियो बरियो बुढेसकालमा पालन पोषण गर्ने हुनेछ भन्छ। कति राम्रो कुराहरू छ। बुढेसकालमा पालन पोषण गर्ने। आज तपाईँ र प्रभु घरमा आएको हामी एउटा पीडाको कारण हुनु हुँदैन, समस्याको कारण बनिनु हुँदैन होइन। मलाई प्रभुको घरमा यत्रो सेवा गरेँ के दियो त भन्ने कुराहरू छैन। मैले के दिएँ प्रभुको घरमा, मैले के योगदान गरेँ, अझै गर्छु म। त्यो विश्वास गर्ने मान्छेले बलिदान गर्छ होइन। विश्वास छैन भने बलिदान गर्दैन, उसले अर्कै तरिकाले सेवा गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो सेवा कसरी गर्नुपर्छ? फिलिपीको पुस्तक 2 अध्याय 22 पद पढिदिनुहोस्। फिलिपीको पुस्तक 2 अध्यायको 22 पद।
तर तिमीहरू इमान्दारीपना जान्दछौ, बुबाको साथमा छोराले गरे झैँ उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्।
बुवाको साथमा छोराले गरे झैँ होइन, बुद्धिमान छोराले आफ्नो बाउलाई के गर्छन् अरे? आनन्दित तुल्याउँछन्। तर हेर्नुहोस् त कसरी सेवा गर्छ उसले? बाउको साथमा छोराले सेवा गरे झैँ। त्यहाँ कुनै उसले रीतिविधिमा गरेको हुँदैन, केही पाउनको लागि सेवा गरेको हुँदैन त्यहाँनिर, केही पाउनको लागि सेवा गरेको हुँदैन। तर मैले मेरो सेवा गर्दैछु, मैले मेरो सेवा गर्दैछु, मेरो दाखबारी मेरो हो भनेको छ नि वचनमा। यस कारणले बाउको साथमा छोराले सेवा गर्दा कसरी गर्छ? टाइम हुन्छ, ज्यामीहरूको खेतालाहरूको टाइम हुन्छ कहीँनिर काम गर्नको लागि। 8 बजेदेखि लाग्ने, 4 बजी छुट्टी, दिउँसो 2 घन्टा खानाको छुट्टी, त्यसरी गर्छ होइन। एउटा ठाउँमा सेवा घर बनाउँदाखेरि आएका थिए विश्वासीहरू, आए होइन, पैसामै विश्वासीले विश्वासीले बनाओस् न त भने, अब हाम्रो त अब सानो सेवा घर बनाउँछ होइन, यति बाई यति आएका थिए। मैले यसो हेरेँ अनि कतिजना चाहिँ ज्यामीको काम गर्छ खेतालाको जस्तो, 8 बज्नु आठै, अब 8 बज्नु आठो भन्छ। अनि 8 बजेपछि काम सुरु गर्छ, टक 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 गर्छ। अनि 11 बजीदेखि अब बन्द, 11 बज्यो साथी हो, 11 बजी खतरा खुब त्यहीँ छोडिहाल्छ काम, खानापिना खाएर अनि एकछिन उनीहरू आराम गर्छ। अनि 1 बजीदेखि फेरि लाग्ने हो, 2 घन्टा आराम गर्छ। 1 बजीदेखि लागेर फेरि 5 बज्यो अथवा 4 बजी कति हुन्छ टाइम हुन्छ उनीहरूलाई गर्ने, 4 बजी ठक्क छोड्यो अनि बजारतिर घुम्नु गयो, नुहाइधुवाइ गऱ्यो, त्यति गर्छ। अब के गर्ने, काम भनेको नियमै त्यस्तो छ, बाहिर पनि त्यसरी नै हो, ठेकदारहरूले पनि त्यसरी लाउँछ, चुपचाप बस्नु पर्यो। तर अर्को एकजना विश्वासी नै हो, उहाँहरू पनि बराबरै हो, तर कोही कोहीले चाहिँ बुझेको हुन्छ, सबैले बुझ्दैनन्, सबैले बुझ्दैनन्। त एउटा चाहिँ बिहान 8 बजी पर्खिँदैन, बिहानै उठेर होइन यता त्यता काम गर्छ, कसो कसो के गर्छ, कहाँ पानी भिजाउँछ भिजाउँछ, सबै थन्को मन गर्छ होइन, सेवा घरमा वरपर कामहरू गर्छ। 8 बजी पर्खिँदैन उसले। अब 11 बजीदेखि 2 बजीसम्म, 1 बजी 2 घन्टा अरूले पर्खिन्छ, सुत्छ, ऊ सुत्दैन। बेलुका पनि अरू अब 4 बजे फेरि छुटेर कता कता हिँड्छन्, उसले चाहिँ थन्को मनको होइन यताउता भन्छ नि सम्हाल्ने कामहरू, धुने काम, कहाँ बेसी मसला उप्रो खेर जान्छौ भनेर गरिरहेको हुन्छ। हेर्नुहोस् है त, अर्थात् कसैले आफ्नो बाउको घर जस्तो गरेर गर्छन् भने कसैले खेतालो जस्तो गरेर गर्छन्। भने आज घरमा सँगै सुतेको छ, तपाईँ घरको छोरा सँगै सुत्नुहोस्, पल्लो घरको काकाको छोरा सँगै आएर सुत्यो, कुनै साथी पनि सुतेर आयो, बाहिर बिस्कुन सुकाएको हुन्छ, बाहिर लुगा सुकाएको हुन्छ, वस्तु बाहिर बाँधेको हुन्छ, राति गडगड पानी आयो, हावा हुन्डरी चल्यो, थाहा भयो, उठायो। तर अर्को साथी, उसको काकाको छोरा, बडाबाबुको छोरा जो होस् त्यो घरमा, उनीहरू मजाले लुगा ओढेर सुत्छन्। घरको छोरा हो भने उसलाई निन्द्रा लाग्दैन। वस्तु भिज्छ, भिज्दै भिज्दै भए पनि टर्च बालेर वस्तुहरूलाई भित्र खोलमा भन्छ, गोठतिर लगाउँछ, लुगाहरू भिज्छ भित्र लगाउँछ, होइन? के के जोगाउनु पर्नेछ राति 12 बजी? घरको छोराको काम हो त्यो चाहिँ, छोराको काम हो, ड्युटी गरेको होइन उसले। उसलाई टाइम हुँदैन, यति बजीदेखि यति बजी गर्नुपर्छ, यहाँदेखि उता चाहिँ गर्नु हुँदैन भन्ने कुरा छ घरको मान्छेलाई। भने आज हामीले त्यो हिसाबले चाहिँ हामीले सेवा गर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँ कोरिन्थीको किताबमा लेखेको छ, पावलले भन्छ उसले सेवा कस्तो गर्छन् अरे, ठ्याक्कै यहाँ रहेछ, मैले है भेटिहालेँ, कहाँ छ भने पहिलो कोरिन्थी 16 अध्यायमा चाहिँ छ कि 10 पद पढौँ त।
अब तिमोथी आइपुगे भने याद गरिराख, उनी तिमीहरूसँग बिना डर रहून्, किनकि उनले पनि मैले गरे जस्तै प्रभुको काम गर्दछन्।
अब यहाँनिर तिमोथी आइपुगे भने याद गरिराख, तिनी तिमीहरूसँग बिना डर रहून्, किनकि तिनले पनि मैले गरे जस्तै प्रभुको काम गर्छन्। हेर्नुहोस् त, मैले गरे जस्तै गर्छन् भन्छ है तिमोथीलाई पावलले। आज कुनै पनि ठाउँमा प्रभुको दासहरू त्यहाँका है कहीँनिर जाँदाखेरि ढुक्क छ, को छ गर्ने, ए अहिले भाइहरू छ, कुनै कमी छैन। दिदीबहिनीको बिचमा 101 छ, सन्डे स्कुलको बिचमा 101, सेवा चलाउने छैन नि हो, जसरी पनि पुग्नुपर्छ भन्छ। कति वर्ष भइसक्यो, 20 वर्ष 25 वर्ष भइसक्यो मण्डली स्थापना भएको, हुँदैन कोही पनि, किनभने त्यो पुरै बुझेको हुँदैन, त्यो स्थानमा आएकै हुँदैन। मैले गरे जस्तै सेवा गर्छ मेरो भाइहरूले, एकदम मभन्दा राम्रो राम्रो गर्छ, बहिनीहरूले राम्रो राम्रो गर्छन्, एक सा एक छ, कोही खाँचै छैन भन्ने चाहिँ हुनुपर्छ होइन। मेरो सेवा गरे चाहिँ, बाबुको सेवा छोराले गरे चाहिँ गर्छन् तिनीहरूलाई के हो। त्यसै कारण त तिमोथीलाई पावलले के भन्छ, मेरो छोरा भन्छ त, फच्चा छोरा। 1 अध्यायको 2 पद पढिदिनुहोस् त पहिलो तिमोथीमा। ल, पहिलो तिमोथी 1 अध्यायको 2 पद हेर्नुहोस् है त। लु,
विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई।
विश्वासमा मेरो आफ्नै छोरा त होइन नि उसको त, उसको शरीरबाट जन्मेको छोरा त होइन नि त, मेरो आफ्नै छोरा तिमोथी भन्छ, मैले जस्तै सेवा गर्छ भन्छ। आज तपाईँ र म त्यो स्तरमा पुग्नुपर्छ है। सेवा गर्दाखेरि प्रभुको घरमा आज साँचो छोरा जस्तो भएर गर्दैछौँ। या आज तपाईँ र मैले आज हेर्नुहोस् त, आफ्नै छोरा भएर अब्सालोमले जस्तो आज हेर्नुहोस् त, हामीले आत्मघाती सेवा गर्दैछौँ, आत्मघाती सेवा गर्दैछौँ। चोर जसरी पक्राउ पर्छ, एक दिन पक्राउ पर्नुपर्छ तपाईँ र मैले। प्रशंसाको पात्र होस् कि ठुलो होस् कि सानो होस् कि राम्रो होस् कि नराम्रो होस् कि, हेर्नुहोस् त परमेश्वरले कसैलाई छोड्नु, त्यतिखेर पक्राउ पर्दा चोर जसरी लज्जित हुन्छ पक्राउ पर्दा, कस्तो लाज होला चोर पक्राउ पर्दाखेरि। राम्रो फल्न सहर थियो होइन, पक्राउ पर्दा कस्तो भयो। एकचोटि नि मैले त देखेको छु होइन, माथि एउटा पहाडमा त हिँड्नुपर्छ, घिर्लिङ तरेर पारे भित्तामा एउटा बहिनी चाहिँ धनकुटाबाट हिँडेर आउँदै रहेछ होइन, हिँडेर आउँदै रहेछ। उसले चाहिँ सुनको सिक्री लाएको रहेछ, सुनको सिक्री अलिक 1-2 तोलाको लाएको थियो होला। अनि यता एउटा मान्छे गयो, अनि सँगसँगै आउँदै रहेछ, विचार गर्दै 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 आएको। त्यसले चाहिँ अघिदेखि त्यो बहिनीको घाँटीमा लगाएको सुनको सिक्रीमा आँखा रहेछ त्यो एउटा होइन, एकजना व्यक्तिको। अनि अब छैन, एकान्त जङ्गल छ, मान्छे पनि छैन, को हिँड्छ र पहाडको बेलामा। अनि बाटोमा समाएर सुनको सुक्री लुछेछ, लडाइँ परेछ एक दिन, तर छोरी मान्छेले त्यो छोरा मान्छेलाई सकेन। अनि भागेर गयो, भागेर गयो। अनि त्यहाँदेखि चाहिँ कहाँ जाने, यता खबर उता खबर, यस्तो यस्तो मान्छे छ, यसो गरेको छ होइन, मैले त्यसलाई पनि यसरी टोकेको छु, त्यहाँनिर यस्तो छ, उसले भनेपछि मान्छे लगायो, यता भरे त पर कति घन्टामा त पक्राउ पर्यो, यस्तो यस्तो छ हो भने हो, फोन गर। पक्राउ पर्दा त के रहेछ भने नि, एउटा स्कुलको हेडमास्टर पो रहेछ। स्कुलको हेडमास्टर, हेर्नुहोस् त, नाम त किन भन्नु, स्कुलको हेडमास्टर पक्राउ पर्यो एउटा छोरी चेलीको सिक्री चोर्दाखेरि। त्योभन्दा लास केही हुन्छ? हेर्नुहोस् त, त्योभन्दा लास केही हुन्छ? हेडमास्टर पक्राउ पर्यो। कुन मुखले परिवारमा अनुहार देखाउनु, ससुरालीमा के मुखले अनुहार देखाउनु, साथीभाइमा के मुखले अनुहार देखाउनु, आफ्नो स्टाफहरूमा के मुखले अनुहार देखाउनु, त्यो कहिले धुँदा धुइन्छ, पुस्दा पुछिन्छ, लुक्दा लुकिन्छ। हेर्नुहोस् त मान्छेले कस्तो लाज पर्छ त्यतिखेर। यसकारण आज हेर्नुहोस्, एक दिन त्यो प्रकारले पक्राउ पर्यो भने कस्तो होला, कति ठुलो नोक्सान भयो बिचरा, होइन? त्योभन्दा ठुलो नोक्सान। यस कारणले गर्दाखेरि बाउको सेवा छोराले जसरी गर्छ है त्यसरी गर्नुपर्छ है भनेर चाहिँ प्रभुको वचनमा लेखेको छ है। हामीले चाहिँ त्यसरी गर्नुपर्छ। कतिले के सेवा गर्छ त भन्दाखेरि प्रभुले रुचाउने भनेको एउटा सच्चाइ सेवा हो, होइन? सच्चाइ सेवा हो। यहाँ अब एक दुईवटा पद पढौँ ल। यस कारण हामीले कसैलाई सेवा दिँदा, साथ दिँदाखेरि चाहिँ यहाँनिर पढिदिनुहोस् त, फिलिपीको पुस्तक 2 अध्याय, फिलिपीको पुस्तक 2 अध्यायको 16 पद पढिदिनुहोस्। फिलिपी 2 अध्यायको 16 पद।
जीवनको वचनलाई पक्रेर राख, ताकि मैले व्यर्थमा दगुरेको रहेनछु र व्यर्थमा मेहनत गरेको रहेनछु भनी म ख्रीष्टको दिनमा आनन्द गर्न पाऊँ।
हामी पक्राउ पर्ने होइन, तर आज हामी के गरौँ, आनन्द गर्न सकौँ है भनेर भन्छ है। पक्राउ पर्दा कति डरलाग्दो कुरा। मैले त्यस्तो मान्छे थुप्रै देखेँ, कस्तो होला है, पछाडिको दिनलाई बिचरा बुझेन, अनि मान्छे कम्ती बाटो छैन है भन्छ क्या, अब सकेँ, फल्नाको छोरा कम्ती बाटो छैन, यसपालि फर्स्ट भयो, कुनै के गर्यो के गर्यो के गर्यो, छल गरेर बाटो हुने, छल गरेर ठुलो मान्छे हुने। मैले भन्छु त्योभन्दा मूर्ख, त्योभन्दा लाटा केही पनि होइन। पास म चाहिँहरूलाई पास नभए पनि होस्, काम नपाए पनि पाउनु नपाओस्, होइन? एउटा नानी जस्तो इमान्दार नानी थियो, उसलाई अहिले है त्यो युकेको भर्ती लाग्यो। पहिलोचोटि ट्राई गर्यो, पास भएछ, पोखरामा आएर पास भएछ। अनि कसले भनेछ तपाईँको नानी फिक्स हुन्छ लाग्छ, यसो यसो गरेर अनि 10 लाख पैसा कि 8 लाख पैसा कति माग्यो अरे। अनि बाबुआमाले भनेछ दिउँ होला हौ, 8-10 लाख त के हो त, उनीहरू पनि अलि हुने खाने नै हो भनेपछि त्यो केटाले मानेन, त्यसरी हुँदैन बाबु, 8 लाख 10 लाख कुरा छैन, 5 लाख 2 लाख पनि नदिनु। त्यो केटाले भने किन हौ भने भर्ती लाग्छ 1 महिना 2 महिना हुस्किहाल्छ, 1 2 10 लाख कति हो त युकेमा लाग्ने। त्यो भाग कसैको थियो होला नि, मैले पैसा तिरेर गएँ भने त अर्काको भाग मैले खोसेको भएन। खोइ हाम्रो इमान्दारी, लागे लाग्छ नलागे लाग्दैन, अर्कोचोटि ट्राई गर्नु हो, मेरो अर्कोचोटि मेरो उमेर छ भन्ने अर्कोचोटि उमेर ट्राई गर्यो, पैसा बिना सट्टा लागेर गयो। पहिलाचोटि पनि जान्थ्यो, तर के भएर चाहिँ पैसा तिरेर जान्थ्यो। तर पैसा तिरेर गएको त त्यो ठाउँमा त अर्काको भाग खोसेर गएको हो नि त। तर त्यो केटाले आफ्नो इमान्दारीपनालाई ए दिउँ दिउँ बाबु 5-7 लाख दिँदा केही हुँदैन भनेन उसले। इमान्दार मान्छे बरु ठगिनु, बाइबलमा त्यसै भने, बरु लुटिनु, बरु गरिब हुनु, बरु 2-4 पैसा आफ्नो खाओस्, अरूलाई कहिल्यै पनि नठग्नु। त्यो चाहिँ सबैभन्दा बाठो हो, त्यो चाहिँ सबैभन्दा बुद्धिमान मान्छे हो। तर बाठो भयो, धेरै कमायो, पैसा यस्तो कमायो, यस्तो गर्यो त्यस्तो गर्यो भन्छ, भोलि एक दिन पक्राउ पर्छ नि। भ्रष्टाचारमा पक्राउ परेपछि चाहिँ त्योभन्दा लाजकै हो। उसले त्यो इनाम कमाउन सक्छ, त्यो इमान्दार फेरि फर्काएर ल्याउन सक्छ, त्यो इमान्दारले किनेर किन्नु सक्छ। अब ससुराको सामने के मुख देखाउनु, ससुराली जाँदाखेरि ठुलो मान्छे भयो, कहाँ पुगेको थियो कहाँ चिप्लेर झऱ्यो। त्यसो गर्नु राम्रो होइन हो। छल कपट गरेर माथि एक दिन पक्राउ पर्छ। यशैयाको पुस्तक, यशैया होइन यिर्मियाको पुस्तक 9 अध्याय ल एकछिन ल है, छिटो बढाउँ त लु। यसरी 4 पद पढिदिनुहोस् त।
तिमीहरू हरेक आफ्नो छिमेकीदेखि होसियार रहो र कुनै दाजुभाइमाथि भरोसा नराख, किनकि पक्का पनि हरेक दाजुभाइले छल गरेर अर्काको ठाउँ ओगट्नेछ र हरेक छिमेकी निन्दा गर्दै घुमिहिँड्नेछ।
त्यस्तोहरूको भाग के हुन्छ भन्दाखेरि यहाँ 49 को 16 पत्र छ। 49 को 16 पद, यिर्मिया 49 को 16।
हे चट्टानका दरारहरूमा बस्ने, हे डाँडाको अग्ला ठाउँ ओगट्ने, तेरो भयङ्करता र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ।
हृदयको घमण्डले तँलाई धोका दिएको छ,
तैँले आफ्नो गुड चिलले झैँ उच्चमा बनाए तापनि त्यहाँबाट म तँलाई तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ।
म तल झार्छु माथिबाट हो, माथिबाट तल झार्छु भन्छ है। यस कारण गर्दाखेरि आज हाम्रो सेवाका इमान्दार भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। हो, हृदयको सच्चाइ, प्रभुलाई दिनुपर्ने आदर होइन। यस कारणखेरि यहाँ हितोपदेशको पुस्तकमा पढिदिनुहोस् त, हितोपदेशको किताबमा पढिदिनुहोस्, 6 अध्यायको 2 पदमा होला, लो पढिदिनुहोस् त, हितोपदेश 6 अध्यायको।
तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ।
हेर्नुहोस् त, मुखको वचनहरूद्वारा पनि पक्राउ पर्छ। त्यस कारण हामीले सही कुरा गर्नुपर्छ है। हामीले बहुतै सावधानी भएर, होसियारी भएर आफ्नो सेवाकै पुरा गर्नुपर्छ। ख्रीष्टको दिनमा हामीले आफ्नो गर्व गर्न सकौँ। यो गर्व गर्नु सकेनौँ भने चाहिँ प्रभुको दिनमा यहाँ गर्व मात्रै भन्छ, त्यो चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको 15 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी 9 अध्यायको 15 पद। अब हामीले सक्यौँ, ल पढ्नुहोस्।
तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लगाएको छुइनँ। मसित यसै गरियोस् भनेर मैले यी कुरा लेखेको होइन, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनुभन्दा
अहिले हामीले जुन सेवा गर्वसहित गरेका छौँ त्यो कसैले हामीले गरेको गर्व त्यतिखेर खोक्रो पारिनुभन्दा चाहिँ
बरु मर्नु नै मेरा निम्ति असल हुनेछ।
याद गर्नुहोस्, मरे तुल्य हो गर्व खोक्रो हुने। यस कारण ख्रीष्टको दिनमा गर्व गर्न पाऊँ होइन। हाम्रो सेवाकाई चाहिँ हावामा घुसी हानेको जस्तो नहोस्। हाम्रो सेवाकाई हामीले गर्दा इमान्दारीमा, इमान्दारीको छोराछोरी के हुन्छ हेर्नुहोस्, इमान्दारीको छोराछोरीहरू आशिषित हुन्छ। कोही छोराछोरी राम्रो सेवा गर्छन् भने, सङ्गति राम्रो गर्छन् भने है, त्यो बाबुआमा इमान्दारी छ भन्ने कुरा बुझिन्छ। हितोपदेशको किताब 20 अध्याय 7 पद, 3 पद होइन, 3 पद हो, कसले भन्नु, 7 पद, 20 को 7 पद।
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनामा हिँड्छ, उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्।
याद गर्नुहोस्, छोराछोरीको लागि पनि तपाईँले आफ्नो इमान्दारीपना, आफ्नो भलाद्मीपनालाई, आफ्नो गम्भीरपनालाई तपाईँले जोगाएर राख्नुहोस्, आफ्नो भक्तिपनालाई। तपाईँको आशिष छोराछोरीमा सर्दै जान्छ। जसरी अब्राहमको जीवनमा परमेश्वर देखे गरारका राजाले, इसहाकको जीवनमा झन् प्रष्टै देखे भन्छ। हेर्नुहोस् त, यो आशिष हुँदै जान्छ है। यस कारण हामीले गरेको सेवाकाई हाम्रो इनाम चाहिँ होइन, प्रभुको वचन। आज प्रभुलाई हामीले उहाँको छोराछोरी हामी हौँ। हिब्रू 1:5 पद।
किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्।
स्वर्गदूतले पनि यो आधार पाएन, तपाईँ र मैले पायौँ। 5:5 पनि पढिदिनुहोस्।
सोही प्रकारले महापुजारी हुनलाई ख्रीष्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो जसले उहाँलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
यसकारण हामी छोराछोरी भएर बाबुको सेवा गर्दैछौँ भने कुन हिसाबले गर्दैछौँ? दुईटा पाटा होइन। आज हामीले कुनै आत्मघाती सेवाकाई त गरिरहेका छैनौँ भने त्योभन्दा ठुलो धोका केही होइन। एक दिन पक्राउ पर्छ, पक्राउ पर्छ। चोर पक्राउ परेर लज्जित भए झैँ होइन। एउटा स्कुलको म्याडम होइन, बिहारबाट आएर ठुलो दोकान थापेर पहाडमा, अनि सहर भन्थ्यो क्या, नाम पनि के भन्नु अहिले होइन उनीहरूलाई। बेचा त्यो म्याडम स्कुलमा साडी लगाएर स्कुल पढाउन जान्थ्यो होइन। पेन्सिङ पाक्ने पाक्ने बेला त यो जाँच भयो नि उनीहरूको होइन, त्यो के अरे सर्टिफिकेट हुन्छ नि स्कुल पढाउने होइन, लाइसेन्स जाँचमा त झुट्टा प्रमाणित फेला पऱ्यो। इन्डियाको कहाँबाट लिएर गरेको रहेछ, निष्कासन गरेर भित्र त्यत्रो दोकान छोडेर घर छोडेर बिहारतिर भाग्नु परेन। अब लास लुकाउने ठाउँ भएन नि त, लास लुकाउने ठाउँ भएन त्यतिखेर। हेर्नुहोस् त दुनियाँमा त्यस्तो नहोस् न हाम्रो सेवाकाई। ल भोलि त एक दिन त हामी न्यायमा खडा हुनुपर्छ। गर्दाखेरि 8 पद पढ्यौँ ल हामीले सबैले। कति हो? दोस्रो यूहन्ना 8 पद अघि हामीले पहिला पढेको थियौँ नि।
आफ्नो विषयमा होसियार बस,
आफ्नो विषयमा होसियारी बस,
यसैले कि जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौँ
जुन कुराको लागि हामीले परिश्रम गरेका छौँ नगुमाऊ, तिनलाई हामी नगुमाऊ, तर पुरा
तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऔँ।
ल यो कुराहरू मनमा राखौँ है। हामीले सबैजना छोराछोरी छौँ, तर हाम्रो सेवाकाई आत्मघाती सेवा नगरौँ, प्रभुको घरतर्फ प्रभुको सेवा गर्दा खेलाइ चाहिँ नगरौँ है। हामी कोही पनि यहाँ सधैँभरि जीवित रहनेवाला छैनौँ। एक दिन न्यायमा खडा हुनैपर्छ, चाहे जुनै अवस्थाको जुनै तहको मान्छे होस् ल, प्रभुले सहायता गरेको हुन्। ल, सबैजनालाई जय मसीह छ। ल, काहीँ गल्ती कमी पूर्णता भए प्रभुले क्षमा गरून्, तपाईँहरूले पनि क्षमा गर्नुहोस्। ल।
यो हो म्यासेज अफ गड टिभी।